प्रचुर मात्रामा उपयोग गरेर हाम्रा मध्य पहाडी क्षेत्रमा रहेका बाँझा पाटनहरूलाई चाहिँ उपयोग गरौँ, बाख्रा पालन गरौँ, चौरी पालन गरौँ, गाई पालन गरौँ भनेर हामीले विगत वर्ष धेरै वर्षदेखि सुरु गऱ्यौँ, तर अहिलेसम्म भएन। र तराईमा भएका कतिपय सरकारी जमिनहरू त्यसै खेर गइरहेका छन्, त्यसमा चाहिँ मास प्रोडक्सन गरौँ। अहिले तपाईँले हाम्रो निर्वाहमुखी कृषि किन भनेको भने तपाईँले आज अलैँचीको त्यत्रो सम्भावना छ, तर तपाईँको घर छेउको खोल्सा खाल्सीमा मात्रै हो। तपाईँले कति भिजिट गर्नुभएको छ, संसारको सबैभन्दा राम्रो अलैँची नेपालको भन्छ मध्य पहाडी क्षेत्रमा, तर सबै खोल्सा खाल्सीमा आफ्नो अलिकति उब्रिएको जग्गामा मात्रै लाउने चलन छ। त्यसलाई चाहिँ अलिकति विकसित रूपमा लैजाउँ, सरकारले केही ध्यान दियोस् भन्ने कुरा हामीले धेरै पहिलादेखि भन्यौँ, त्यो हुन सकेन। अब एक बिघा एक कट्ठा जग्गाको, अब एक बिघामा 20 कट्ठा, 20 कट्ठा जग्गामा चाहिँ तपाईँले उत्पादन गर्नुभयो भने 60 मुरी धान हो राम्रो हुने ठाउँमा, त्यसपछि आएर 15देखि 20 मुरी गहुँ हो, त्यसपछि आएर मकै हो 20-30 मुरी, भनेको 100 मुरीको हारचारमा आउँछ। 100 मुरी भनेको भयो, त्यसमा कति खर्च लाग्छ र कति गर्नुपर्छ भने त्यसको निर्यात अथवा बिक्री कस्ट भनेको म्याक्सिमम आयो भने 20 लाखदेखि 30 लाख रुपियाँ आउन सक्छ, एकदम प्रचुर मात्रामा राम्रो गरेर गऱ्यो भने। तर तपाईँ यो एक कट्ठा जग्गाको चाहिँ 5 लाख रुपियाँ आउँछ, 20 बिघा बेच्यो भने 1 करोड आउँछ, 1 करोड ब्याङ्कमा राख्यो भने त्यो दुःख गर्नु पनि पर्दैन, के पनि पर्दैन। मान्छेको मनोवृत्ति त्यतापट्टि गयो अहिले।
प्रोडक्सन सोसाइटी पनि हाम्रो त्यो खालको भएन, एटिच्युड त्यो भएन।
एटिच्युड त्यो भएन। तपाईँ हामी कति पहाडमा छौँ, पहाडबाट आएर यहाँ नेपालमा गरेका छौँ, हामी साना मझौला किसानका छोराछोरी नै हौँ। मैले बुझेअनुसार म पनि त्यस्तै हो। हामीले चाहिँ हाम्रो परिवारलाई पुग्ने, हामी 10जना 20जना परिवारलाई पुग्ने खाद्यान्न उत्पादन गरेर बिक्री वितरण गरेर गर्न सक्ने अवस्थाको खेतहरू आज बाँझा छन् सबैको। र हामी भाषण गर्ने बेलामा चाहिँ यो भएन त्यो भएन, हाम्रो अर्थतन्त्र बढेन भन्छौँ, तर हाम्रो निर्वाहमुखी कृषि किनेर खान सजिलो हो, सबैले सजिलो लाइफ खोजे। तपाईँको बुवाले गरे जति दुःख तपाईँले गर्नुभएको छैन, तपाईँले जति गरे दुःख छोराछोरीले गरेको छैन भने कसरी चाहिँ हाम्रो प्रोडक्सन बढ्छ त भनेर हामीले बारम्बार यी कुराहरू भनेर कृषि मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालयलाई पनि हामीले पैसाको सदुपयोग राम्रो गर्नुपऱ्यो र उत्पादन बढाउनको लागि मास फार्मिङमा जानुपऱ्यो। तपाईँले धानै मात्रै रोप्यो भने तपाईँले धान मात्रै रोप्नुहोस्, मैले कोदो मात्रै रोपौँला पहाडमा, उहाँले चाहिँ गहुँ मात्रै रोप्नु होला, अथवा तपाईँको भिर के अरे अलि ओसिलो पार्ले छन् उहाँलाई अलैँची मात्रै दिउँ न त भन्यो भने तपाईँको बुवा आमाले अहिले पनि एउटा छेउमा कोदो रोप्नु भएको छ, एउटा ठाउँमा बेसार लगाउनु भएको छ, एउटा ठाउँमा खुर्सानी रोप्नु भएको छ। तपाईँको परिवारलाई जेन तेन पुग्ने छ, नभए एउटा छोरो दुबईमा छ, एउटा छोरो खाडीमा छ, उसले पठाएको पैसाले सजिलो चामल किन्यो खायो। त्यो अवस्थाले गर्दाखेरि हाम्रो उद्योग धन्दा उत्पादन नबढेको हो। त्यसले गर्दाखेरि हामीले मात्रै भनेर भएन कि निर्यातकर्ताले मात्रै भनेर भएन, हामीले त सकेसम्म सम्भव भएसम्म बजार खोजेर के चाहिँ उत्पादन चाहिँ बेच्न सकिन्छ भनेर हामी त लागिरहेछौँ। मेरो आधा उमेर त यसै सिद्धियो। अब यहाँ हेर्ने हो भने म मेरो मात्रै उदाहरण दिएँ भने 46 सालमा बौद्ध लाउँदाखेरि पढ्नु छोडेर विदेश जानु छोडेर यो निर्यात गरेको आजसम्म गरिरहेको छु भनेपछि आज 36 वर्ष रिटायरमेन्ट खै त हाम्रो त्यस्तो ठुलो के पनि छैन। मैले गरेँ जति दुःख अरू 20जनाले अथवा 100जनाले गरेको भए अर्कै हुन सक्थ्यो होला, तर मेरै कुरा गरेँ भने मेरो छोरीछोरीले मैले गरेको काम गर्दैन, समस्या त्यहाँ आयो कि। त्यसले गर्दा तपाईँले युवालाई कसरी रोक्ने भन्दाखेरि नयाँ प्रोडक्सन, नयाँ उत्पादन, नयाँ क्रिएट गर्नु पऱ्यो। अघि नवराजजीले भन्नुभएको थियो सर्भिसमा अहिले अलिकति बढी भयो भन्नुको कारण के भन्दा आइटीको जमाना आयो। त्यो IT पनि कसरी भइदियो भन्दा विदेशमा भन्दा सोझै नेपालमा सस्तो चाहिँ लेबर भएको कारणले हामी अलिकति सर्भिस सेवामा चाहिँ बढी जान सकेका छौँ। र दोस्रो कुरा नेपालीहरू इमान्दार छन्। राणा शासनको पालादेखि इन्डिया ब्रिटिस गभर्मेन्टसँग बसेर सेक्युरिटी गरेर खान सजिलो भएको कारणले सेवाको चाहिँ अलिकति बढी आयो भन्ने कुरा हो होइन। तर उत्पादन गर्ने शैली त हामी कहाँ त छैन नि त, भएन नि त। त्यसले गर्दाखेरि मेरो चाहिँ भनाइ के छ भने हामीले बारम्बार कृषि मन्त्रालयलाई, वाणिज्य उद्योग वाणिज्य मन्त्रालयलाई के भनेका छौँ भन्दा उत्पादन बढाउनको लागि लागतलाई हेर्नु पर्यो। तपाईँले चाहिँ 1 करोडमा जग्गा बिकिरहेछ, 1 करोडमा जग्गा बेचेको जग्गालाई 1 करोडलाई भ्यालुएसन गरेर बेच्नुभन्दा तिमी उद्योग गर, तिमीलाई बरु 20 लाख रुपियाँ हामी लोन यसरी मिलाउँछौँ, त्यो जग्गा चाहिँ नबेच अहिले भनेर भन्यो भने त मान्छेले गर्छ नि त काम त, युवालाई रोक्न त सक्छ नि त।
जबसम्म युवा शक्तिलाई रोजगार दिएर रोज्न सकिँदैन तबसम्म देशको उत्पादन पनि बढ्दैन, मास फार्मिङ जान पनि सकिँदैन र उत्पादनबाट निर्यात गर्न पनि सकिँदैन। र तपाईँले भने जस्तै यही 2.5 खर्ब 3 खर्बमै सधैँ अल्झिएर बस्ने हो। र हामी एकदम ठुलो अघि उहाँले छुर्पीको कुरा गऱ्यौँ, छुर्पी भने नयाँ क्रिएसन हो। तपाईँको खेर गइरहेको दुधलाई त्यसलाई मोडुलेसन गरेर त्यसलाई चाहिँ त्यसमा भएको ल्याक्टोज निकालेर कुकुरले खाने बनाएको भएर अलिकति बिक्री भइरहेको। पश्चिमा मुलुकमा मान्छेभन्दा कुकुर धेरै भइसक्यो, एउटा घरमा 3टा कुकुर पालिसक्यो, छोरा छोरी पाल्न छोडेर। त्यसले गर्दा त्यस्तो अवस्थामा चाहिँ त्यस्तो किसिमको नयाँ उत्पादनलाई चाहिँ स्टार्टअप भनेर दिइदिए खै त तपाईँले स्टार्टअपको चाहिँ राखेको छ 15 अरब कति अरब छुट्याएको छ, त्यो स्टार्टअप 15 लाख दिने भनेको छ। जो जो चाहिँ अन्यथा नलागोस्, जो जो चाहिँ नेताका नजिकका मान्छे छन् जसको छ उहाँहरूलाई चाहिँ निर्वाह गर्नको लागि 15 लाख दियो, 15 लाखको खै त उत्पादन। तर हामीले गर्नेले त हामीले त 1 रुपियाँ नलिँदा नि गरिरहेछौँ नि त। हाम्रा यी एक्सपोर्टरहरू 600-700 जना हाम्रा मेम्बरहरूले त उहाँहरूले सकेको काम त आफैले गरिरहनु भएको छ। उहाँहरूले कसैले स्टार्टअपको लोन त लिनुभएको छैन, त्यही 12% 13% लिएर चलाइरहनु भएको हो। अब अहिले घटेर 6 लाख भन्छ, अब 6% आयो 7%मा आएको छ। तर किन भएन भन्दा कहाँ चाहिँ लगानी गर्ने त? हिजो 12% हुँदाखेरि 1 करोडको जग्गालाई किनेर लोन 12% तिरेर 3 करोडमा बेच्यो, त्यो बेला 14% लोन भए पनि चलाए। तर अहिले उद्योग धन्दा गर्नेले त तपाईँले 1 करोड ल्याएर 2 करोड बनाउन त सक्दैन। 20%भन्दा बढी मार्जिन खायो भने नेपालको कानुनै अर्को छ, फेरि कालो बजार गऱ्यो भने त अर्को कानुन आउनु सकिन्छ होइन। त्यसले गर्दा यस्ता किसिमको ऐन कानुनलाई संशोधन गरेर बाँझो भएको जग्गालाई युज गर्नको लागि युवा परिचालन गर्नलाई राज्यले सोच्नु पर्यो, हामीले मात्रै सोचेर भएन भन्ने कुराहरू हामीले बारम्बार राखेका छौँ। त्यसले गर्दाखेरि उत्पादन नबढेसम्म निर्यात हुँदैन। अन्तको परराष्ट्रबाट चाहिँ र मेटेरियल ल्याएर हामीले अरू देशसँग कम्पिटिसन गरेर बेच्न सक्दैनौँ। किन सक्दैनौँ भन्दा हाम्रो लाइभलीहुड पनि चेन्ज भइसक्यो, हाम्रो स्तर पनि अब त झन् 26बाट डेभलप कन्ट्रीमा गइसक्यो भनेका छन् होइन। के कारणले गएको त्यो पनि थाहा छैन। जानु त जानुपर्छ, धनी हुने मन त सबैलाई छ होइन, अरू हुन्छ, तर धनी कसरी भइयो त भन्दा त्यहाँ त केही देखिँदैन।
त्यो त डाटामा मात्र देखियो कि तपाईँले डाटामा देख्नु मात्रै जानुभयो।
त्यसले गर्दाखेरि डाटा मात्रै देखिएको कारणले यो चाहिँ भएन भन्ने कुरा हो। मेरो विचारमा मैले हजुरले अलिकति हजुरको चाहिँ उत्पादनको कुरा आएको भएर यो किन बढेन भन्दा हामी खालि सेवा निर्वाहमुखीमा मात्रै भयौँ कि मास फार्मिङ। अब तपाईँलाई अहिले आज चाहिँ 500वटा गाई पाल्ने मान्छे एकजना पनि छैन हो। अब 500 बिघामा चिया खेती गर्ने, 500 के अरे रोपनीमा चिया खेती गर्ने मान्छे एकजना पनि छैन भनेपछि यस्तो निर्वाहमुखी भएर त अलिकति उब्रिएको ठाउँमा अलिकति लगाएर त ऐँचो पैँचो गर्ने, गाउँमा ऐँचो पैँचो हुन्छ नि, बेसार छैन भने उताबाट माग्ने, नुन छैन भने यताबाट ल्याउने जस्तो त्यस्तो किसिमको उत्पादनले हाम्रो निर्यात बढाउन सकिन्न।
बार्टर सिस्टम भयो जस्तो।
बाटर सिस्टम जस्तो भएर निर्वाहमुखी भएको कारणले यो चाहिँ हुँदैन भन्ने हाम्रो ठम्याइ हो र हाम्रो यो निर्यात परिषदको धारणा पनि यो हो। धन्यवाद।
यस प्रेस मिटको कार्यक्रम यहाँहरूको उपस्थितिको लागि निर्यात क्षेत्रप्रति चासो मात्र होइन, समाधान खोज्ने साझा प्रयासको प्रतिबिम्बित गरेको छ। यहाँहरूको उपस्थितिले हाम्रो गौरव एवं ऊर्जा थपेको छ। सञ्चार जगतमा केवल सूचनाको माध्यम मात्र होइन, यो दबाब निर्माण गर्न सक्ने पनि शक्ति हो। तपाईँहरूको रिपोर्टिङले नीति परिवर्तन गराउन सक्छ, त्यसै गरी समाज र राज्यको प्राथमिकतालाई पनि बदल्न सकिन्छ। अब नेपालको निर्यात र आर्थिक मुद्दालाई समाचारको किनार होइन, राष्ट्रिय बहसको केन्द्रमा राखिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। देशको आर्थिक विकास र अर्थतन्त्रको वृद्धिको लागि व्यवसाय र त्यसमा पनि निर्यात व्यवसायले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। नेपालको व्यापारमा देशको उत्पादन, रोजगार, आम्दानी र पुँजी प्रवाह सिधा तथा सकारात्मक प्रभाव पर्ने हुँदा त्यसलाई अर्थतन्त्रको चालक मानिन्छ। नेपालले उत्पादन रोजगारको पक्षमा ध्यान दिन नसक्दा नदिँदा परिणामस्वरूप हरेक दशक राजनीतिक आन्दोलन उथलपुथलको अहिलेको राजनीतिक परिस्थितिले निकास पाउन सकेको छैन। पछिल्लो समय जेनजी आन्दोलनको जग पनि नेपालको आर्थिक कमजोरीमा जोडेको छ। यस राजनीतिक उथलपुथलले देशको आर्थिक विकास, रोजगारी सृजना र अनुशासन कायम राख्न नसक्दा देशको अस्तित्व नै धरापमा पर्न गएको छ। अनि अवस्था झन जटिल देखेको हामी सबैले अब गौर गर्न चाहन्छौँ। अब निर्यातको अवस्था हेर्ने भने यस देशको व्यापारिक क्षेत्रमा आयातभन्दा निर्यात धेरै बढेको यहाँहरूले सबैले थाहै पाइरहेको कुरा हो। 2081-82मा नेपालको कुल वैदेशिक व्यापारकोमा वस्तुतर्फ अघिल्लो वर्ष 2081-82को तुलनामा 79.2%ले वृद्धि भई 2081 अरब चाहिँ निर्यात भएको छ। कुल व्यापार निकासी पैथारीको क्रममा 13.3% र 86.7% रहेको छ। समीक्षा अवधिमा नेपालको कुल निकासी 81.8%ले वृद्धि भई रु 277 अर्ब तथा कुल पैथारीमा 13.3% वृद्धि भई 1804 अर्ब पुगेको छ। आर्थिक वर्ष 2081-82-81मा निकासी र पैथारीको अनुपात 1:10 रहेको थियो भने 2081-82मा निकासी र पैथारीको अनुपात 1:6.5 रहन गएको छ। यो हाम्रो लागि राम्रो कुरा पनि हो। आर्थिक वर्ष 2081 र 82को तुलनामा निकासी र पैथारी दुवै वृद्धि हुँदा पनि व्यापार 6%ले वृद्धि भई कुल व्यापार घाटा 1527 अर्ब पुगेको छ। उक्त रकम नेपालको कुल गृहस्थ उत्पादनको 25% व्यापार घाटा रहेको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2081-82मा नेपालमा निकासी भएका मुख्य वस्तुहरूमा सोयाबिन तेल, फलाम तथा फलामका उत्पादनहरू, यान, सूर्यमुखी तेल, ऊनी गलैँचा, तयारी पोसाक, जुट, जुटका सामानहरू, जुस, अलैँची, प्लाइवुड, ऊनी फेलका उत्पादन, चिया, त्यसपछि आएर डगच्यु, पिना, पस्मिना, सल, कपडा, कत्था, पाम तेल, चाउचाउ, सिमेन्ट प्रमुख रूपमा रहेको जानकारी गराउँछौँ। त्यसैगरी चालु आर्थिक वर्ष 82-83 को प्रथम 4 महिना श्रावणदेखि कार्तिक अवधिमा नेपालको कुल वैदेशिक व्यापार पहिलो वर्ष सोही अनुपात तुलनामा 24.18%ले वृद्धि भई 702 अर्ब पुगेको छ। कुल व्यापार निकासी तथा पैथारी योगदान 13.3% र 86.7% रहेको छ। समीक्षा अवधिमा नेपालको कुल निकासी 77.51%ले वृद्धि भई 93.5 अर्ब पुगेको छ। कुल पैथारी 18.71%ले वृद्धि भई 609.45 अर्ब पुगेको छ। गत 2081-82मा प्रथम 4 महिनामा श्रावणदेखि कार्तिकसम्ममा अवधिमा निकासी र पैथारीको व्यापारको अनुपातमा 1:9.7 रहेको र आर्थिक वर्ष 82-83मा सोही अवधिमा निकासी र पैथारीको अनुपात 1:6 रहन गएको छ। चालु आर्थिक वर्ष 2082-83को प्रथम 4 महिनामा अघिल्लो आर्थिक वर्षको सोही अवधिमा तुलनामा निकासी र पैथारी दुवै वृद्धि भएको हुँदा व्यापार घाटा बढेको छ। यस अवधिमा व्यापार घाटा 19.99%ले वृद्धि भई कुल व्यापार घाटा 500 अर्ब पुगेको छ। अब यस तथ्याङ्क मात्र तपाईँहरूलाई भन्न चाहन्छु र बाँकी तपाईँहरूकै हातमा छ। अब हाम्रो मूल उद्देश्य भनेको नेपालबाट जुन एउटा हामी श्रम निकासी भइरहेको छ, वस्तु निकासी गर्नुपर्छ, व्यापार घाटा हामीले घटाउनुपर्छ, रोजगार देशमै रोजगार बढ्नुपर्छ र हाम्रो पलायन भएको, हाम्रो विदेशमा पलायन भएको नेपाली दाजुभाइहरूलाई रोक्नुपर्छ भन्ने हाम्रो परिषदको हाम्रो धारणा हो। नेपालमा अब गएको सरकार र अब भइरहेको सरकार र अब आउने सरकारले के सिक्नुपर्छ भने हरेक विदेशहरूको विदेशमा हामीले हेर्ने हो भने जापानले चाहिँ टेक्नोलोजीमा चाहिँ निकासी गरेर उनीहरूले चाहिँ गाडीहरू चाहिँ बढी बनाएर निकासी गरेर धनी भयो। चाइना अहिले निकासीकै क्रममा चाहिँ उनीहरू धनी भयो। जर्मनीले केमिकलहरू र विभिन्न चाहिँ तपाईँको चाहिँ प्रडक्टहरू चाहिँ उनीहरूको चाहिँ टेक्नोलोजी इक्विपमेन्टहरू चाहिँ बनाएर चाहिँ निकासी भएको छ भने हरेक देशको चाहिँ अहिले बढी विकसित मुलुकहरूको चाहिँ हामीले हेर्ने भने उहाँहरू निकासीमा धेरै अगाडि बढेर नै देश धनी भएको छ। त्यसैले हाम्रो देश चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ गरिब हुनुको कारण चाहिँ किन हाम्रो निकासी बढ्न नसकेको कारण नै हो। अब पहिला 1:19% पुगेको थियो, अहिले केही अब हाम्रो चाहिँ यो पाम, यो सोयाबिनको तेल र अलिकति हाम्रो फलामजन्य वस्तुहरू, सिमेन्टहरू इन्डियामा अलिकति हाम्रो एक्सपोर्ट भएर यसपालि चाहिँ हाम्रो व्यापार घाटा अलिकति कम हुँदै गएको छ र त्यतिले हामीलाई पर्याप्त छैन। अब हामीले 2 खरबमा पुगेको जुन निकासी छ यसलाई चाहिँ अब हामी अब 4 खरब पुर्याउने, त्यसपछि हाम्रो त्यसबाट 6 खरब पुर्याउने भन्ने यो किसिमको नीति चाहिँ सरकारले बनाउनुपर्छ र निजी क्षेत्रले पनि त्यो अनुसारले योजना बनाएर र लागत उत्पादन कम गर्ने, त्यसपछि आएर ट्रान्जिट टाइमलाई कसरी घटाउने र हाम्रो त्यो नयाँ नयाँ वस्तु विकास गर्ने र नेपालले अहिले जुन हामीले मौलिक वस्तु मात्र हामीले निर्यात गरिरहेछौँ, कलैचा, त्यसपछि पस्मिना, गार्मेन्ट र फेल्ट, यसो मात्र होइन कि अब नयाँ नयाँ वस्तुहरू पनि हामीले पहिचान गरेर र निकासी गर्नुपर्ने पनि छ र वस्तु विकास गर्नुपर्ने छ। कच्चा पदार्थहरू हामीले विदेशबाट हामीले आयात गर्छौँ, त्यो कच्चा पदार्थ पनि अब हामी नेपालमै उत्पादन गर्नुपर्छ र भन्ने हाम्रो धारणा हो। र हाम्रो अर्को कुरा भनेको नेपालमा जति पनि अहिले निकासी गर्ने निकासीकर्ता हो उहाँहरूलाई चाहिँ हतोत्साहित हुने गर्नुको लागि नेपाल सरकारले जुन किसिमको इन्सेन्टिभबाट वञ्चित गरेको छ र इन्सेन्टिभ पनि सबै निर्यातकर्ताहरूले पाउनुपर्छ भन्ने पनि हाम्रो माग हो। र हामीले विगत यो 10 वर्षदेखि हामीले चाहिँ यो राष्ट्रिय पर्वको रूपमा हामीले निर्यात दिवस मनाउँदैछौँ। यसको चाहिँ हाम्रो चाहिँ जनचेतनामा बढाउनको लागि अब निर्यात हामीले बढाउनुपर्छ, निर्यात बिना चाहिँ देशको विकास हुँदैन, आर्थिक विकास हुँदैन भन्ने हाम्रो यो नारा हाम्रो पनि रहेको छ। भन्दै यहाँहरू सबैजना पालिदिनु भयो, यहाँहरूलाई पुनः एकपटक म स्वागत गर्न चाहन्छु। र अब हाम्रो चाहिँ यो निर्यात दिवसमा हामीले आज यो पत्रकार सम्मेलन गऱ्यौँ। हामीले 20 गते र 21 गते हामीले प्रदर्शनी पनि गरेछौँ छाया कम्प्लेक्समा। त्यसपछि आएर हामीले यो नेपालमा अहिले गर्दाखेरि हाम्रो इन्डियासँगको चाहिँ ट्रेड डेफिसिटमा पनि अलिकति त्यसले राम्रो चाहिँ योगदान दिएको छ। त्यस कारणले गर्दा त्यति नराम्रो भन्न मिल्दैन। अब आफ्नै देशको कच्चा पदार्थ भएको उत्पादनलाई चाहिँ निकासी गर्नुपर्ने चाहिँ हाम्रो मेन फोकस हो। अब उदाहरणको लागि अब नेपाली हाते कागज भनौँ होइन, जडीबुटी भनौँ, अहिले छुर्पी भनौँ, अहिले एकदम बढी एक्सपोर्ट भएको छुर्पी हामीले कच्चा पदार्थ हामी नेपालमै उत्पादन गर्छौँ, हामी कुनै पनि ल्याउनु पर्दैन। र नेपाली कागज पनि हामी लोक्ता पेपर भन्छौँ, लोक्ता हामी नेपालमै हाम्रो उत्पादन हुन्छ। त्यसपछि अहिले धेरै हाम्रो यो फेब्रिक जुन अहिले हाम्रो बाबियोकोहरू पनि हाम्रो प्रडक्टहरू पनि निकासी भइरहेछ, मकैको खोस्टाको प्रडक्ट पनि निकासी चाहिँ भइरहेछ होइन। त्यसपछि आएर अलैँची हाम्रो आफ्नै प्रडक्ट हो, अलैँची पनि हाम्रै अब हामी इम्पोर्ट के गर्नु, अलैँची निकासी भइरहेछ, चिया भइरहेछ, अहिले अर्ग्यानिक कफीहरू निकासी भइरहेछ। त्यसै आफ्नै कच्चा पदार्थमा चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने हामी सबैले निकासीकर्ताले सोची पनि रहेछौँ। र अघि मैले पनि भने अर्को कुरा भनेको यो 77 वस्तुको जुन कुरा निकाल्नुभयो, जुन भूकम्पपछिको जुन युएस गभर्मेन्टले जुन सुविधा दिन लागेको थियो त्यसमा चाहिँ हामी चुकेको छौँ भनेको कहाँनिर भन्दाखेरि 77 वस्तुको छनौट गर्दाखेरि नेपालबाट एक्सपोर्ट हुने खालको वस्तु परेन त्यसमा। हामीले त्यसपछि आएर अब युएस कङ्ग्रेसको चाहिँ डेलिगेसनहरू पनि आयो, उहाँहरू चाहिँ मेरिट होटलमा हामी मिटिङ पनि गरेका थियौँ। हामीले तपाईँले किन यसरी सुविधा लिनु भएन भन्दाखेरि हामीले त्यसमा उत्पादन भएको कुराहरू त्यो छालाको चाहिँ यो ऊहरू, त्यसपछि आएर रुकस्याक ब्यागहरू, त्यस अनेक किसिमको त्यस्तोहरू मात्रै प्रडक्ट पऱ्यो कि आफ्नै जुन रेगुलर पढ्ने जुन हाम्रो उत्पादन भएको वस्तुहरू चाहिँ त्यसमा चाहिँ नभएकोले गर्दाखेरि हामीले त्यसको चाहिँ बेनिफिट लिन सकेको थिएन। त्यसपछि हामीले त्यसको लागि परिमार्जन गर्न यो हामीले चाहिँ एमेन्डमेन्ट गर्नु पऱ्यो। यो वस्तुहरू नेपालमा उत्पादन हुने वस्तु र निकासी योग्य वस्तुहरू त्यसमा पर्नु पऱ्यो र यसको चाहिँ अवधि पनि बढाउनु पऱ्यो भनेर हामीले उहाँहरूलाई पनि उहाँहरूसँग माग पनि गरेका थियौँ। र त्यसपछि आएर उहाँले अमेरिका गएपछि हामी सदनमा कुरा राख्छौँ भनेपछि त्यसले खासै त्यसको चाहिँ हामीले उहाँहरूबाट पोजिटिभ रिप्लाई पनि आएन। र अर्को कुरा अब मैले पनि धेरैपल्ट भनिरहेको छु इन्टरभ्यूमा कि नयाँ वस्तु हामीले उत्पादन गर्नैपर्छ। अब त्यही वस्तुले गर्दाखेरि नेपालको निर्यात बढाउन सकिन्छ सकिँदैन। अब कृषिमा हामी फोकस गर्न सकिन्छ। अहिले नेपालबाट अहिले तरकारी पनि हामीले दुबईमा एक्सपोर्ट गर्न सुरु भइसकेको छ। अब कृषिमा पनि अहिले एभोकाडो नेपालमा राम्रो भएछ, खरबुजाहरू राम्रो उत्पादन भइरहेको छ होइन। त्यस कारण कृषिजन्य वस्तुहरू पनि धेरै हामीले फलफुलहरू यसहरू उत्पादन गर्ने, त्यसबाट हामीले जडीबुटी मात्र होइन कि जडीबुटीलाई पनि अब तेलहरू बनाउने, जडीबुटीको तेलहरू बनाउने, जडीबाट औषधिहरू उत्पादन गर्ने त्यस्ता प्रडक्टहरू पनि उत्पादन गर्नुपर्ने आवश्यक छ भने अब हामीले विदेशी लगानी ल्याउने क्रममा पनि अब निर्यातजन्य वस्तुहरू जुन चाहिँ नेपालले उत्पादन गरेर निकासी गरिरहेको वस्तुलाई चाहिँ कुनै किसिमको असर नपर्ने गर्ने गरी कुनै विदेशीहरू आएर चाहिँ नेपालमा चाहिँ नयाँ वस्तु उत्पादन गर्छु निकासी गर्छु भने हामी त्यसलाई पनि अब विदेशी लगानीलाई पनि हामीले welcome गर्नुपर्छ र निर्यात बढाउनलाई त्यसमा पनि हामीले सोच गर्नुपर्छ लाग्छ। अब वाणिज्य मन्त्रालय र उद्योग मन्त्रालय हाम्रो चाहिँ सम्बन्धित निकासी हो। त्यस कारणले गर्दाखेरि हामीले निकासलाई हेर्नको लागि एउटा चाहिँ अब टिपिसीलाई हामीले राम्रो गरिरहेको छ अहिलेसम्म, तर त्यहाँ बजेट पर्याप्त छैन र निकासी बढाउनको लागि बजेट पनि अलिकति ठुलो छुट्याउनु पर्छ र निर्यातको लागि निर्यात विभाग खोल्ने हो कि निर्यात मन्त्रालय खोल्ने हो कि टिपिसीलाई अपग्रेड गर्ने हो कि गराएर र चाहिँ दीर्घकालीन रूपमा चाहिँ योजनाहरू ल्याउने, अनि विज्ञहरू ल्याउने वस्तु विकासको लागि र हामीले चाहिँ नेपाली प्रडक्टलाई बजारीकरण गर्नको लागि नेपाली जुन हामीले व्यापारीहरूले चाहिँ ठुल्ठुलो अन्तर्राष्ट्रिय व्यापार मेलाहरूमा भाग लिनको लागि धेरै महँगो छ। त्यस कारणले गर्दाखेरि अब नेपाल सरकारले स्टलहरू चाहिँ फ्री लिने तर हवाई भाडा र अरू होटलको खर्चहरू चाहिँ नेपाली निर्यातकर्ताले बेहोर्ने गरी त्यस्तो चाहिँ ट्रेन्ड चाहिँ पहिला पनि थियो त्यो, तर अहिले चाहिँ त्यो घटेको छ, दुर्भाग्य हो। त्यसकारण त्यसमा पनि सब्सिडीहरू दिनु पर्यो। र अर्को कुरा भनेको कस्ट अफ प्रोडक्सन, हाम्रो नेपालबाट चाहिँ बढी उत्पादन गरेर निकासी बढाउन नसकेको कारण चाहिँ के भने हामी चाहिँ चाइना, इन्डिया, बङ्गलादेशहरूसँग हामी थाइल्यान्डहरूसँग प्रतिस्पर्धी हुन नसकेको कारण किन हाम्रो कस्ट अफ प्रोडक्सन हाई छ, किन हामी र मेटेरियल सबै बाहिरबाट ल्याउनुपर्छ। हाम्रो चाहिँ प्रोडक्टिभिटी भनौँ न, हाम्रो गर्ने हाम्रो श्रमिकले उत्पादन गर्ने वस्तु चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ हामीले बढाउन सकेका छैन। कारण किन हामी टेक्नोलोजी हामीमा कम गर्छौँ, हामी हातबाट बढी बनाउँछौँ र त्यसलाई कारण केही टेक्नोलोजीहरू पनि हामीले भित्राउनु पर्छ जुनका चाहिँ हातले पनि बनाउने र केही आधी काम चाहिँ मेसिनबाट पनि प्रोडक्सनहरू गर्न सक्ने कुराहरू गर्न सक्यो भने अलिकति हामीले कस्ट अफ प्रोडक्सन पनि कम गर्न सकिन्छ। र अर्को कुरा भनेको सरकारले दिइरहेको जुन एउटा जुन निर्यातको लागि छुट्टै एउटा ऋणको व्यवस्था हुनुपर्छ। त्यो कृषिलाई 5%मा दिएछ भने निर्यातलाई पनि 5%मा चाहिँ ऋण सहुलियत दरमा चाहिँ ऋण दिनु पर्यो र निर्यातमुखी उद्योगहरू खोल्नको लागि अब आनाको चाहिँ 1 करोड जाने जग्गा चाहिँ किनेर चाहिँ उद्योग बनाउने अवस्था छैन नि त। त्यस कारणले नेपाल सरकारले पनि यस्तो काठमाडौँ वरिपरि नै जग्गाहरू अधिकरण गरेर निर्यातमुखी उद्योगहरू खोल्नको लागि सहुलियत दरमा चाहिँ जग्गा उत्पादन जग्गा उपलब्ध गराउने र त्यसको पूर्वाधार बनाउनको लागि, फ्याक्ट्री बनाउनको लागि, मेसिन किन्नको लागि सहुलियत दरमा ऋण दिने, भन्सार छुट दिने। त्यसपछि आएर श्रमिकहरू जुन विस्तार भइरहेछ, श्रमिकहरूलाई चाहिँ हामीले ट्रेन गराउनको लागि, दक्ष जनशक्ति उत्पादन गर्नको लागि टिपिसी, त्यसपछि आएर कृषि मन्त्रालय, उद्योग मन्त्रालयले प्रयोग गरेर चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नको लागि सातै प्रदेशमा चाहिँ ट्रेनिङ सेन्टरहरू पनि खोल्नुपर्ने अवस्था देखिरहेको छु। र कच्चा पदार्थ जति पनि हामी बाहिरबाट ल्याउँछौँ, अब त्यसलाई नेपालमै हामीले उत्पादन गर्नको लागि सरकारले चाहिँ नीति बनाउनु पर्यो। जस्तै अहिले हामीले गलैँचाको लागि, त्यसपछि फेल्टको लागि र ऊनी स्वेटरको लागि हामी सबै न्युजिल्यान्डबाट हामीले ऊन ल्याउँछौँ। अब न्युजिल्यान्डबाट हामीले अब त्यो हाइब्रिडको जुन एउटा भेडाहरू चाहिँ हाम्रो हिमाली क्षेत्रमा ल्याएर पाल्ने र त्यसलाई चाहिँ हामीले चाहिँ त्यो नेपालमै चाहिँ वस्तु त्यो प्रडक्टहरू चाहिँ उत्पादन गर्ने वस्तुहरूको लागि कच्चा पदार्थ अब नेपालमै उत्पादन गर्नेतर्फ चाहिँ हामीले सोच बनाउनु पर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। मागहरू ज्ञापनहरू दिइरहेको छौँ। अब यो नेपालको निर्यात बढाउनु भने यहाँले आएको कुरा हो कि अब यो दीर्घकालीन योजना हामीले बनाउनु पर्छ अब होइन। अब 2 खरबको जुन एउटा त्यो एक्सपोर्ट छ त्यो त अब सोयाबिन तेलले बढेको हो। अब त्यो चाहिँ अब अस्थायी रूपमा बढेकोलाई भन्नु, अब त्यसलाई स्थायी रूपमा बढाउनको लागि त्यो अब कच्चा पदार्थ हामीले नेपालमै उत्पादन भएर हामीले चाहिँ एक्सपोर्ट गर्न सक्यो भने त्यो चाहिँ हामी कुनै पनि बेला पनि हामी चाहिँ निर्यात चाहिँ घट्नु होइन तर बढाउनुतर्फ पनि लाग्न सकिन्छ कि। त्यस कारणले गर्दा कच्चा पदार्थ नेपालमै बन्न सुरु गर्नु पर्यो। अर्को कुरा भनेको जुन नेपालमा चाहिँ कस्ट अफ प्रोडक्सन घटाउनको लागि जुन निर्यातकर्ताले जुन युज गरिरहेको जुन ऋण छ, ऋणमा चाहिँ ब्याजदर कम गर्नु पर्यो। अर्को ट्रान्जिट कस्ट घटाउनु पर्यो। हाम्रो चाहिँ हामीले यहाँबाट चाहिँ क्यालकाटाबाट चाहिँ हामीले डेस्टिनेसन युरोप अमेरिका पुऱ्याउँदाखेरि एउटा कन्टेनरको हामीले 4000 4500 चाहिँ 20 फिटको पर्छ भने त्यही 20 फिटको कन्टेनर चाहिँ अरू चाइना चाहिँ तपाईँको चाहिँ इन्डियाले पठाउँदाखेरि 2500 3000मा पुर्याएको हुन्छ कि। यो कस्ट अफ प्रोडक्सन घटाउनको लागि अब इन्डिया र नेपालको ट्रिटीमा अलिकति हामीले पुनरावलोकन गरेर हामीले चाहिँ वीरगञ्ज भन्सार कार्यालय भन्सार र हामीले भैरवा भन्सारमा चाहिँ हामीले कस्टम क्लियरेन्स गरेपछि विदिन तपाईँको चाहिँ 48 घन्टामा चाहिँ तपाईँ चाहिँ डेस्टिनेसन पोर्टमा पुग्ने, नभए 72 घन्टा त्यहाँबाट चाहिँ एक्सपोर्ट हुने चाहिँ सुविधाहरू चाहिँ गर्नु पऱ्यो कि। त्यो ड्राई पोर्टबाट पनि कमसेकम हाम्रो नेपालबाट ड्राई पोर्ट जति उ भइरहेछ त्यहाँबाट चाहिँ रेलहरू जुन छुट्ने छ त्यो हप्तामा एकचोटि छ होला होइन, त्यसलाई अलिकति बढाउने हो कि होइन। त्यसपछि आएर हाम्रो चाहिँ अब भन्सारी प्रक्रिया पनि कमसेकम 3 दिन 4 दिन लगाइदिन्छ। त्यसलाई ग्रिन च्यानलबाट नेपालबाट चाहिँ यो प्रि डकुमेन्ट्सहरू चाहिँ पहिला चाहिँ अनलाइनबाट पेस गरेपछि विदिन तपाईँको चाहिँ 24 घन्टाभित्र चाहिँ भन्सारहरू चाहिँ क्लियर हुनु पऱ्यो। त्यस्तो व्यवस्था हुनु पर्यो। अनि एउटा निर्यातकर्ताले कमाएको जुन आम्दानीमा सरकारले 50% छुट दिएको थियो जुन एउटा करमा आम्दानी गरेको त्यो 50% हटाएर अहिले चाहिँ अरू व्यापारी सरह नै कर तिर्नु परिरहेको छ कि। त्यसमा निर्यातलाई दिइरहेको जुन कर्जामा पनि सुविधा छैन, घरमा पनि सुविधा छैन, इनिसिएटिभ अलिकति दिइरहेको थियो त्यो पनि छैन, इनिसिएटिभ पनि उद्योगलाई मात्र दिइरहेको थियो, निर्यातकर्तालाई पनि दिनुपर्छ भन्ने हामीले माग गरिरहेको छौँ नि। किन निर्यातकर्ताले पनि त उसले डलर त भित्रिरहेको छ, व्यापार घटाएको छ, उसले निकासी गरिरहेको छ नि, उसले त विदेशी मुद्रा ल्याएको छ, उसलाई पनि दिनुपर्छ भन्ने हामीले माग गरेको छौँ, त्यो पनि दिएको अवस्था छैन। र निकासी गर्दा पनि कुनैलाई दिने कुनैलाई नदिने, त्यो पहुँच हुनेलाई पाउने त्यस्तो किसिमबाट भइरहेको थियो। यो जस्तो गर्नु भएन। त निर्यात जसले गरोस्, जसले गरोस्, सानोले गरोस्, ठुलोले गरोस्, चाहे $1 निर्यात होस् चाहे अर्बौँ डलरको निर्यात होस्, तर जसले पनि पाउनुपर्छ भन्ने हामीले चाहिँ माग गरिरहेका छौँ। यो कुरामा सरकारले ध्यान दिनु पर्यो। अब निर्यात बढाउनेबाट चाहिँ मुख्य एउटा निकाय भनौँ न, निकाय चाहिँ अलिक राम्रो भएन भन्ने हामी माग गरिरहेको छौँ कि। टिपिसीले गरिरहेछ, आफ्नो क्षमताले गर्छ, त्यो क्षमताले पुग्दैन। जम्मा कति 12 करोड कति होइन, कति हजुर, कति 5-7को 12 करोड त यो घटाएर 5-7 करोड बजेट छ। 5-7 करोडको चाहिँ बजेटले अब 2 खरबको चाहिँ निर्यातलाई हेर्नुपर्छ। हेर्नुहोस् कस्तो विडम्बना के, हामी अरू अरू शीर्षकमा चाहिँ अर्बौँ अर्बौँ रुपियाँ हामीले चाहिँ बजेट छुट्याउँछौँ सरकारले, तर निकासी चाहिँ हामी चाहिँ निकासी नभएर व्यापार घाटा बढिरहेछ, देश आर्थिकमा अलिकति गहिरो मतलब नराम्रोसँग फसिरहेछ भन्ने थाहा हुँदा पनि सरकारले चाहिँ निकासीमा चाहिँ ठुलो रूपमा चाहिँ बजेटमा चाहिँ छुट्याउँदैन, दीर्घकालीन योजना बनाउँदैन भने हाम्रो चाहिँ एउटा विडम्बना हो भने हामी त्यसलाई हामीले सोचिरहेका छौँ।
अरू?
40%देखि 50% हाराहारीमा हामीले चलिरहेछौँ। कारण चाहिँ के भने यसको डिमान्ड कम भयो। डिमान्ड कम हुनुको कारण के भने हाम्रो राष्ट्रिय योजनाहरू जुन हाम्रो चाहिँ बजेट विकास बजेटहरू चाहिँ फ्लो हुन सकेन र विकास बजेट फ्लो हुनु नगरे त्यसको के भने समग्र चाहिँ त्यो कन्ज्युमर्समा चाहिँ धेरै फरक पर्दो रहेछ कि। जस्तै डन्डी उत्पादन कम भयो, सिमेन्ट उत्पादन कम भयो, रोजगार कम पायो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ राष्ट्रिय योजनाहरू चाहिँ हामीले जुन बजेटमा विकास बजेटको चाहिँ बढी चाहिँ हामीले चाहिँ बजारमा चाहिँ त्यो विकास बजेट खर्च नहुनु र त्यसले गर्दाखेरि के भने अब त्यसको चाहिँ प्रडक्सन चाहिँ त्यसले गर्दा उत्पादन पनि त्यसको लागि कमी भयो कि त्यसको विकास बजेट नहुँदाखेरि। अर्को कुरा भने हाम्रो उत्पादन मात्र भएर पनि भएन, किनभने हामीले उत्पादन गरेको वस्तुहरू प्रतिस्पर्धी मूल्य पनि हामीले प्रसिद्ध पऱ्यो। र अहिले हामीले जति पनि अर्डरहरू आइरहेछ नि, अर्डर आएर के भने उत्पादन नभएर अर्डर घटेको छैन कि हामी जति पनि अर्डर आएको छ हामीले उत्पादन चाहिँ गरेर नै हामीले सप्लाई गरिरहेको छौँ। तर कारण के भने अर्डर चाहिँ कम आउनु कारण चाहिँ के भने हाम्रो चाहिँ सीमित वस्तुहरू छ, सीमित वस्तुहरू नेपालबाट आउने जुन निर्यात भइरहेको छ त्यो वस्तु चाहिँ हामीले जुन इन्टरनेसनल हाम्रो बायरहरूले जुन युज गरिरहेको त्यो मात्र वस्तुहरू चाहिँ हामीले निर्यात भइरहेको छ। जस्तो गलैँचा प्रयोग गरेर गलैँचा भइरहेको छ, त्यसपछि आएर गार्मेन्ट फेल्टहरू यस्तो भइरहेको छ। तर के भने अब हामीले ठुल्ठुलो नयाँ नयाँ वस्तुहरू पहिचान गरेर चाहिँ हामीले गर्नुपर्ने अवस्था हामीले देखिरहेको छौँ नि त। जस्तै अब अहिले छुर्पीको नयाँ पहिचान भयो, छुर्पी राम्रो निर्यात भइरहेको छ होइन। अब त्यसपछि आएर अहिले अलैँची पनि एक राम्रो बढिरहेको छ होइन, अहिले कुचो पनि राम्रो बढिरहेको छ, कृषिजन्य वस्तुहरू पनि अहिले निर्यात बढिरहेको छ, कफीको डिमान्ड पनि बढिरहेको छ। अब त्यसैले गर्दाखेरि नयाँ नयाँ प्रडक्टहरू चाहिँ हामीले चाहिँ बढाउनुपर्छ र कस्ट अफ प्रोडक्सन घटाउनुपर्छ। त्यसको लागि सरकारको नीतिले राम्रो हुनु पऱ्यो भन्ने छ। अब ब्याङ्कको चाहिँ ऋण चाहिँ प्रयोग नगर्नु कारणले भएको उद्योगहरू चलाउन सकेका छैन, भएको उद्योगले टाइममा ब्याज दिन सकेका छैन, भएको उद्योगको चाहिँ उसको सुरक्षित छैन, लगानीको सुरक्षित छैन, सरकारले त्यसको चाहिँ सुरक्षा दिन सकेका छैन। विदेशी लगानीहरू आउने क्रम अलिकति बढ्न लागेको थियो, त्यो पनि अब हिल्टन होटल र हायत होटल जस्तो जलेर अब लगानी आउने अवस्था पनि बन्द भइसकेको छ। भनेदेखि अब लगानी कसरी गर्ने? लगानीको सुरक्षित भएन, डुइङ बिजनेसको वातावरण भएन नेपालमा। त्यही भएर नै हाम्रो नेपालीहरू चाहिँ दाजुभाइहरू चाहिँ बाध्य भएर पलायन भएको हो नि त। त्यो कुरामा सरकारले अब आर्थिक क्रान्ति ल्याउनु पर्यो। यसमा चाहिँ यो राजनीतिक क्रान्ति अलिक बढी भयो कि अब हामी हुन त अब हाम्रो विगत 5-6 वर्ष अगाडि हाम्रो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि अब हाम्रो अब क्रान्ति सक्यो, राजनीतिक क्रान्ति सक्यो, अब हामी आर्थिक क्रान्तिमा लाग्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। तर सरकार त्यो अनुसारले चल्न सकेन कि। अब पनि जेएनजी आन्दोलनपछि अब जुन एउटा देशको स्थिति एउटा स्थिर छैन नि त, अब के हुन्छ, कुन सरकार आउँछ, कस्तो किसिमको सरकार बन्छ, त्यो नीति कस्तो हुन्छ भने हामीहरूले पनि अब व्यापारीहरूले सबै वेट एन्ड सीमा छौँ। जसरी पनि प्रोजेक्टहरू छन्, प्रोजेक्टहरू अहिले हामी होल्ड गरेर अवस्थामा छौँ। पर्यटनमा राम्रो एउटा चाहिँ लगानी भइरहेको थियो, खर्बौँ खर्बौँ लगानी भइरहेको थियो। अब जेएनजी आन्दोलनपछि धेरै होटलहरू घाटामा गयो, सबै पर्यटनहरू आउन बन्द भयो। त्यस कारणले गर्दाखेरि हामीले अब नेपालीहरूले पनि अलिकति सोच बनाउनु पर्ने, अब हामीले यो सरकारी सम्पत्ति ध्वस्त गरेर निजी क्षेत्रको सम्पत्ति चाहिँ जलाएर देशमा चाहिँ परिवर्तन हुँदैन कि सोच परिवर्तन हुनु पर्यो। सबैले सोच्नु पर्यो कि अब ब्युरोक्राटले पनि सोच्नु पर्यो, नेताहरूले सोच्नु पर्यो र हामी व्यापारीले सोच्नु पर्यो कि अब हामी गर्नु पर्यो नेपालको लागि के गर्नु छ भने एउटा निस्वार्थ भावनाले देशलाई चाहिँ आर्थिक उन्नतितिर लानको लागि हामी सबै गम्भीर भएर सोच्नै पर्छ। नभएदेखि ठुलो दुर्घटना हुने देखिन्छ। किनभने हाम्रा सबै रेमिटेन्सको साथ ऊ मात्र तथ्याङ्क मात्र राम्रो छ, अरू तथ्याङ्कहरू एकदम नेगेटिभ छ। त्यस कारणले गर्दाखेरि अब हालको सरकार र अब बन्ने आउने सरकारले यसलाई राम्रोसँग सोचेन भने हाम्रो भविष्य राम्रो छैन। त्यस कारणले हामी व्यापारी पनि एकदमै हामी चिन्तित छौँ। अब हाम्रो लगानी सुरक्षित छैन, अब डुइङ बिजनेस वातावरण छैन, कस्ट अफ प्रोडक्सन हाई छ। त्यस कारणले गर्दा सरकार गम्भीर भएर सोच्नुपर्छ र निजी क्षेत्र पनि हामी यसमा पनि लागिरहेको छौँ। धन्यवाद।